नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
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 श्री राधा गोविन्द भगवान को जय जय श्री राधे, जय जय श्री राधे।
गोविन्द।
एकादश्यां निराहार समभ्यर्च जनार्दनौ स्नातुं नन्दस्तु कालिन्द्या द्वादश्यां जलमाविशत्। श्रीमद् भागवत महापुराण श्रवण गर्ने क्रममा हिजो हजुर हामी दिवाकालीन सत्रमा श्रवण गर्दै थियौँ दशम स्कन्ध यानि कि भगवानको प्रेममय प्रसङ्ग बाललीलाहरूको विस्तृत रूपमा हिजो यहाँ चर्चा श्रवण गर्यौँ, जसमा भगवान श्री कृष्णले ब्रह्माजीको मानमर्दन गर्नुभयो, देवराज इन्द्रको मानमर्दन गर्नुभयो र चीरहरणको माध्यमद्वारा ती पवित्र आत्मा गोपाङ्गनाहरू ब्रजमा अवतरित भएका ती सिद्धहरू जसको मनोरथ शरद पूर्णिमाको रात्रिमा गर्ने आशीर्वाद र गोवर्धनको पूजा गरेर हिजो हामीहरूले विश्राम गरेका थियौँ। एकपटक भन्नुहोस् त राधे राधे।
राधे राधे।
अलि यता यता सर्दा अझै राम्रो हुन्छ होला है, किन ब्यास पछाडि बसेर सुन्नु पनि चोरी गरे जस्तै हो अरे, त्यसो हुनाले भर्सक अगाडि बसेर सुन्नुपर्छ है। यहाँ भन्नुहुन्छ श्री सुखदेवजी, नन्द बाबा एकादशीको व्रत राख्नुहुन्थ्यो अरे। यहाँ पनि भोलि एकादशी हो हैन, एकादशीको व्रत। र यो व्रत उपवास भनेको शरीरमा सामर्थ्य हुन्जेल हो। यो म प्रश्न भन्ने गर्छु हजुरहरूलाई। व्रतलाई भनिन्छ उपवास, हैन त? उपवास भनेको के हो? होइन, एकपल्ट भन्नु त राधे राधे। हामीहरूको बुझाइ आफ्नो ठाउँमा छ, तर शब्द आफ्नो ठाउँमा छ। जस्तो जागरण भन्ने बित्तिकै हामी के सोच्छौँ, के सुनेका छौँ, के मान्छौँ? रातभरि बस्नु होइन त, नसुत्नु। तर होइन रहेछ नि त त्यो भने त। मान्नु 7 दिनको भागवत छ, हामीहरू सेकेन्ड लास्ट डे नाइट होइन त, सकिनुभन्दा एक दिन पहिला राति जागरण। त्यो चाहिँ के भनेको रहेछ भन्दा नि, 6 दिनसम्म तपाईँले कथा सुन्नुभयो, भित्र कतिको जाग्नुभयो, कमसेकम अन्तिम रात्रि अलिकति स्मरण त गर्नुहोस्, भित्रबाट चाहिँ जागरण होस् अरे क्या। जागरणको मतलब उँग्दै रात बिताउनु होइन रहेछ नि त। तर हामीहरूले उही जागै बस्नुलाई चाहिँ जागरण भन्यौँ, तर भित्र चाहिँ उही जस्ताको त्यस्तै हो। त्यस्तै यो उपवास भन्ने बित्तिकै हामीहरूले सोच्छौँ भोकै बस्नु, होइन त? तर होइन रहेछ हजुर। उप भनेको नजिकै, वास भनेको बस्नु। कमसेकम बेला बेला त आफ्नो नजिकै पनि बसौँ न, आफूभित्र रहेका ईश्वरको नजिकै। किन नखाएको त त्यो दिन चाहिँ भोकै किन बस्या? धेरै खाएपछि अल्छी लाग्छ, निन्द्रा लाग्छ, आलस्य हुन्छ, प्रभु चिन्तन राम्रो हुँदैन भनेर चाहिँ भरिसके अल्प आहार लिने, प्रभुको चिन्तन गर्ने, त्यो रहेछ नि त व्रत भनेको। र त्यो पनि अब समय, शरीरले साथ दिउन्जेल न हो। शरीरलाई कष्ट दिएर गरिएको धर्म भनेको त तमोगुणी हुँदो रहेछ, गीताले त त्यो भन्छ। ए भनेपछि जिब्राले जे माग्यो त्यही दिनु, त्यो पनि फेरि हुँदैन हैन। जिब्राले त चाहिँदो चिज कम, नचाहिँदो चिज धेर माग्छ नि त हैन। अलिकति इन्द्रिय पनि निग्रह गर्ने र बिल्कुल निग्रहको मतलब धेरै बाँध्नु पनि हुँदैन रे। विचार गर्नुहोला, जहाँ धेरै प्रतिबन्ध हुन्छ नि त्यहाँको फेरि समाज बिग्रिएको धेरै हुन्छ।
यो कुरा पनि याद राख्नु होला। धेरै जबरजस्ती पनि गर्नु हुँदैन, तर एकदम खुल्ला पनि छोड्नु हुँदैन, नियन्त्रित है, संयमित। नन्द बाबाले पनि उपवास गर्नुभयो। अब उमेर बित्दै गएपछि त शरीरले पनि त त्यति धेरै साथ दिन सक्दैन, हैन? अब आजभोलिका त उमेरमै साथ दिन छोडिसक्यो, इन्जिन कमजोर हुन थाल्यो नि त। उमेर भएपछि कस्तो हुन्छ, न भने जस्तो रुचि भइदिन्छ, हैन, न खाए जति पचिदिन्छ, हैन त? भने बेला खाउँ लाग्दिँदैन, खाउँ लागे बेला भने जस्तो पाइदिँदैन, हैन? खाउँ खाउँ त लाग्यो नि, तर खान बसो अब भित्रबाट नपठाऊ भन्न थाल्छ फेरि। बेलामा निन्द्रा लागिदिँदैन, हैन? त्यही माथि अब पहिलेको प्रचलन प्रातः ब्रह्म मुहुर्तमा उठ्नु, यो त शास्त्रले पनि भन्छ, र आजभोलिको ब्रह्म मुहुर्त त अलि ढिलै हुन्छ, हैन? पहिलेको जस्तो हुँदैन नि त। हुन पनि अब किन नहोस्, राति 10, 11, 12 बजी सुतेपछि कमसेकम 8 घन्टा सुत्नु भन्छ स्वास्थ्य मान्छेले, आयुर्वेदले। त्यो 8 घन्टा पुर्याउँदा ओर्दा त 12 बजी सुत्यो भने त 8 बज्छ। तर भरिसके समय मिल्यो भने, प्राय गरेर आफ्नो त त्यो भाग्यमा छैन, हैन? प्राय यही पौराणिक क्षेत्रमै हिँडिन्छ, अनि अब राति गर्दै गर्दै अब कार्यक्रम सक्यो, एकछिन लु गफसफ गरौँ न त भन्दा ओर्दा लगभग पर पुगिहाल्छ समय। बेलुका जति सक्दो छिटो सुतेको राम्रो र बिहान जति सक्दो छिटो उठेको राम्रो, शास्त्रले यो भन्छ। त्यही भएर यी चराचुरुङ्गी स्वस्थ रहन्छन् नि त, हैन? कुनै पनि प्रकारको बिमारी, न रुपीले टाउको दुखेको दबाई खानु परेको छ, न सुगाले सुगरको गोली खानु परेको छ, न ढुकुरलाई प्रेसर छ त, न भगेराले चस्मा लाउँछ, छ कहीँ देख्नु भएको छैन। किन? उनीहरूको आहार विहार संयमित छ, हैन? आचरण समय जस्तो घाम डुबे भनेपछि उनीहरू अब लगभग लगभग आफ्ना आफ्ना घरतिर गएर थन्किए, हैन? हाम्रो जस्तो राति 12 बजे भोक लाग्यो, के पकाउने, पास्ता पकाएन खान्छु, हैन? राति 12 बजे खाइँदैछ, अनि काम लागिँदो रहेछ त। निशाचर भन्छ नि त राति खानेलाई त। निशायाम चरति, रात्रिको समयमा चर्दैछ। बिहान हाम्रो अब लगभग 8 बजीबाट सुरु हुन्छ, 7 बजी 8 बजी, हैन? गाह्रो हुन्छ। नन्द बाबा संयमित रहनु भएको थियो, तर अब त उमेरले पनि त अलि डाँडो काट्दै गयो नि त। शुक्ल पक्षको एकादशी रहेछ, आज कता कता भोको पेट सुत्नु भएको, राति नै निन्द्राले छोडिदियो। मध्यराति भएको रहेछ, यसो झ्यालबाट बाहिर हेरेको, अब पहिले आजभोलि जस्तो हातमा घडी थिएन, हैन? यसो हेरेको छ्याङ उज्यालो भए जस्तो अब जुनेली रात, लौ बर्बाद भएछ। अब आज धेरै बेर सुतिएछ, व्रतको दिन, अब पूजा गर्न भ्याउँछु कि भ्याउँदिनँ, हतार हतार उठ्नुभयो, एउटा गाम्छा बोक्नुभयो, कुदिहाल्नुभयो यमुनातिर स्नान गर्न। समय छ मध्यरात्रिको। अब छिमेकी एउटा गोपाल यसो हेरेछ, ए अचम्म यी बाबैलाई राति रौँदी भयो कि, कता कुदेका, केही अप्ठ्यारो पो भयो कि, पछ्याउँदै ऊ पनि कुदेछ। नन्द बाबा त सिधा जानुभयो, गएर यमुनाजीमा डुब्की लगाइहाल्नुभयो। तर डुब्की लगाएका बाबै निस्किँदैनन् त। 2 मिनट 5 मिनट 10 मिनट पानी हल्लिन छोडो, बाबैको अत्तो पत्तो छैन। लो हो न हो बाबै गए। कुदेर आएर भगवान श्री कृष्णलाई यो सूचना दियो, चुक्रुसुस्तमपश्यन्त कृष्ण रामेति गोपका भगवांस्तत् उपश्रुत्य पितरौ बडुरारितम्। बाबा गएर पानीमा डुब्नु भयो भन्ने सुन्ने बित्तिकै त भगवान श्री कृष्ण लागिहाल्नु भयो। थाहा भयो कि बा जानुभयो कहाँ, सिधा जानुभयो। भगवान श्री कृष्ण पनि त्यही कालिन्दीको जलमा हाम फाल्नुभयो। अब त यता गाउँमा सबै हल्ला मचियो, बाबै त गयो गयो, छोरो पनि गयो। एउटा गएको थियो अरे पहाडमा कि आमा छोरा भएर बुहारी ल्याउन भनेर गएका रहेछन्। अब त्यति बेला बर्खाको मौसम रहेछ, माथिबाट बगेर आयो माटो, आमाजीलाई लगिदिएछ। छोरो न उता जान सक्यो न आमा साथमा आउनु। क्या हुआ, अपनी तो पाई नै बाप की ओर गवाई भन्दै आएको थियो, बाबुकी पनि गयो। हो त्यस्तै भयो, बाबु त गएको थियो गएको थियो, छोरो पनि गएर डुबिदियो। बडा शोकको समय भयो त्यहाँ। कहाँ गए त यी दुवैजना भन्दा मध्यरात्रिको समयमा जब नन्द बाबा गएर जलमा प्रवेश गर्नुभयो, मध्यरात्रिको समय भनेको विश्रामको समय, जलका देवता वरुण। त्यही भएर शास्त्रहरूले के भन्छन्, कुनै पर्व नपरेसम्म कुनै पनि जलाशयमा मध्यरात्रिमा गएर स्नान नगर्नु। किन भन्दा वरुण देवको विश्रामको समयमा विक्षेप गर्नु हुँदैन। सिधा वरुणका दूतहरूले बन्दी बनाएर लगाएर रहेछ नन्द बाबालाई। अब जहाँ भगवान श्री कृष्ण पनि वरुणलोक पुग्नुभयो, वरुणदेवले त भगवानको भव्य स्वागत गर्नुभयो, बडा आफ्नो प्रशंसा गर्नुभयो। अद्य मे निभृतो देहो दैवार्थोऽधिगता प्रभो त्वत्पादभाजो भगवन् अवापो परमात्मन। हे प्रभु, आज मेरो देहलाई शुद्ध गराइदिनु भयो हजुरले, यहाँ आएर मेरो लोकलाई पवित्र गरिदिनु भयो हजुरले। आज हजुरका चरणको स्पर्श पायो मेरो लोकले पनि, मेरो लोक पनि धन्य भयो। नमस्तुभ्यं भगवते ब्रह्मणे परमात्मने। हजुर त परमात्मा हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ, हजुरलाई मेरो बार बार नमस्कार छ। भगवानले भन्नुभयो, वरुणदेव ठिकै छ, आशीर्वाद छ, मलाई त खुब धेरै नमस्कार पूजा अगरबत्ती गर्दैछौ, तर मेरा बालाई बाँधेर खाटोमुनि लडाएका छौ, के हो पारा तिम्रो? हो हो, तत्काल हात जोड्नुभयो, माफी माग्नुभयो। हे प्रभु, यो पक्कै पनि जसले गर्यो नजानेर गर्यो, गल्ती भएछ। अजानता मामकेन मूढेन कार्यवेदिना आनितो यो तव पिता तद भवान क्षन्तुमर्हसि। मेरो कुनै न कुनै अनजान सेवकले यो नगर्ने कर्म गरेछ प्रभु, भवान क्षन्तुमर्हसि, हजुरले माफ गरिदिनु हुनेछ भन्ने विश्वास छ। अब जहाँ परिचय भयो तत्काल इसारा भयो वरुणदेवद्वारा सैनिकहरूलाई। अब त सैनिकहरूले पनि गएर हतार हतार नन्द बाबालाई बन्धन मुक्त गरेर दिव्य सिंहासनमा राखियो। उहाँको पनि विधिपूर्वक सम्मान भयो, पूजा भयो। अब दुवैको ससम्मान वरुणलोकबाट विदाई भयो। उता बाहिर ब्रजमा सबै ब्रजवासी भेला भएका छन्। के गर्ने कसो गर्ने, बलरामजी सान्त्वना दिएर सम्झाउँदै हुनुहुन्छ। जब दुवैजना निस्केर जलबाट बाहिर आउनुभयो, मानौ सबै प्रसन्न भए, आनन्दित भए। जो राति सिक्युरिटी आएको थियो गोपाल, ऊ त छक्कै पर्यो, ए अचम्मै बाउ छोराले पौडी खेल्न कहाँ सिक्या रहेछन् यत्रो लामो? पानीभित्र धेरैभन्दा धेरै 5 मिनट 10 मिनट कोही डुब्न सक्ला, या त केही लगाएको हो छ समुद्रभित्र हुँदै घुम्नेले त्यो लगाएर यन्त्रबाट जानु त्यो अर्कै कुरा हो। तर बिना यन्त्र बेलुका राति गएका मान्छे अहिले बिहान आउँदैछन् पानी मुनिबाट फेरि। ए अचम्म, कहाँ हराउनु भएको थियो नन्द बाबा? नन्द बाबा भन्नुहुन्छ, मलाई केही नसोध है केटाकेटी हो, मेरो काम गर्दै छैन आज। किन के भयो? हुनु के, म त अब राति आएँ, उज्यालो भएछ भने आएर यहाँ पानीमा छिरेको मात्रै के थिएँ, दुईटा आए, चार चारवटा हात भएका कताबाट आए आए, मलाई त चुइक्क बोल्न दिए त के र, मुख थुने भित्र भित्रै तेर्स्याइहाले, कहाँ लगै लगे। बडा बडा भवन बनेका रहेछन्, ए कोही दुईटा टाउका भएका, कोही चारवटा टाउका भएका, कोही चारवटा हात भएका, त्यस्तै मात्रै घुम्छन् त्यहाँ त। ए अचम्म, कहाँ नपुगे जस्तो लागेको थियो मलाई त, लगेर न बोल्न दिए न हेर्न दिए, लगेर लडाइहाले।
तर कहाँबाट मेरो कृष्णले थाहा पायो? पुगेछ यो पनि फेरि कुद्दै, कताबाट पुग्यो त्यो? तर यो पुग्ने बित्तिकै ती दुई दुई हाते चार चार हाते सबै यसका गोडामा लडीबडी गर्न थालिहाले नि। यसलाई त बडा ठुला कुर्सीमा राखे, अनि जहाँ कृष्णले अलिकति मतिर हेरेर यसो गरेको थियो, भए जति सबै आएर मेरा पनि गोडा मोल्न थाले, मलाई पनि लगे राम्रा ठाउँमा राखे, यी यस्ता यस्ता के के र के के का माला लगाइदिए, माफ मागे, हात जोडे, सबै कुरा भयो। तर अझैसम्म मैले एउटै कुरा बुझ्न सकेका छुइनँ कि म कहाँ गएको थिएँ, ती को हुन्, कहाँबाट यो कृष्ण पुग्यो, कसरी यसलाई त्यति मान्दा रहेछन् त्यसले तिनीहरूले। ब्रजवासीहरूले भने, नन्द बाबा हामीहरूले भन्दा तिमी पत्याउँदैनौ, हिजोकै घटना जो गोवर्धन उठायो, कहाँ 7 वर्षको बालक, कहाँ 7 कोषको पर्व, हामी त उही मूर्ति जस्तै त रहेछौँ नि, उठाएको त यसैले रहेछ। नन्द बाबा त्यति बेला पनि हामीहरूले भनेको, यति बेला पनि हामी भन्दैछौँ यो तिम्रो छोरो होइन, नढाँटी भन त यो को हो? नन्द बाबा भन्नुहुन्छ मेरो छोरो नभएर के चापाकैको छोरो हो यो? छोरो मेरो। एउटा कुरा तिमीहरूलाई थाहा छैन, जति बेला यसको न्वारान गराएको थियो नि ती ज्योतिषी गुरु बडा जान्ने पो छन् त, उनले भनेका थिए कि यो बालक साधारण होइन, यो असाधारण हो, यस्ता यस्ता कर्म गर्नेछ, भगवान जस्तै कर्म गर्नेछ भनेको छ। होइन होइन होइन, यो सानोतिनो होइन, यो भगवान हो। के को भगवान जस्तो, भगवानै हो। बार बार ब्रजवासीलाई बोध हुन्छ भगवान भनेर स्मृति आउँछ, तर कहिले पनि भगवानले म भगवान हुँ भन्नुभएको छैन कहीँ पनि। जुन आनन्द साधारण बन्नमा छ नि त्यो धेरै ठुलो भइयो भने त्यो आनन्द आउँदैन अरे। भन्छ तक्रम सक्रस्य दुर्लभम। देवराज इन्द्रलाई पनि बेला बेला मही खान मन लाग्छ अरे, तर पाउँदैनन् अरे। अब कहीँ पनि जाँदाखेरि सोधिहाले भने दही सोध्लान्, घिउ सोध्लान्, मोही कसले सोध्छ अब ठुला बडा होइन, दुध सोध्लान्, चिया सोध्लान्, धेरै ठुलो। अब भगवान भनेपछि त हजुर हामीहरूलाई थाहा छँदैछ, बिहान तोडा अगरबत्ती सुँगेर दिनभरि बस्नुपर्छ होइन, कुन अलमारीमा हो, कुन दराजमा हो, कति दिनमा कुन पर्व लाग्छ र सेलरोटी पकाइन्छ, एउटा टुक्रो यसो सुँग्न पाइन्छ होइन। यहाँ त त्यो अगरबत्ती सुँगेर मात्रै बस्नु छैन नि त, धेरै काम गर्नु छ। त्यसो हुनाले सर्वसाधारणमा रमाउन चाहनुहुन्छ त्यो कृष्ण भनेको। किन सर्वसाधारणसँग अटाएको पनि छ नि त, एउटा मच्छरको भित्र पनि त्यही ईश्वर बसिरहेको छ, अनि नै यो दुनियाँ चलेको छ। त्यसरी गजक्क पर्थ्यो भने त कहाँ आँट्थ्यो होला र दुनियाँमा। त्यसो हुनाले उहाँ साधारण बन्नमा, त्यही भएर हामीहरूलाई पनि एउटा शिक्षा हो। हेर्नुहोस्, जीवनमा धेरै फुल्न थालियो भने नि आँटिँदैन, तर साधारण भइयो भने गाडीमा भिडभाडमा पनि चढियो भने लु हौ यस्ता यहीँ यसो छेउमा बस्नु, कसैले दिइ पनि हाल्छन् दया मायाले। तर धेरै ठुला अलि उता गएर उभिनु न हौ दिदी, यहाँ ठेलेर मार्न आँट्नुभयो त भन्न थाल्छ होइन, गाह्रो पर्छ नि त। एकपल्ट भन्नुहोस् त राधे राधे। आज भगवान्ले भन्नुभयो यहाँ कि हेर्नुहोस् ब्रजवासीहरू, हुन त म भगवान हुँ होइन, त्यो चक्करमा तिमीहरू नपर, म तिमीहरू जस्तै हुँ, तर यदि म भगवान हुन्थेँ भने तिमीहरूको इच्छा के हुन्थ्यो होला? अरू त केही होइन, ती अर्का अर्का लोकहरू छन् अरे नि त माथि, के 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 सत्यलोक, ब्रह्मलोक, विष्णुलोक। त्यो ब्रह्मलोक भन्ने चाहिँ कस्तो होला एकपल्ट हेर्न पाए हुन्थ्यो, मात्र त्यति इच्छा थियो। तिमीहरूलाई ब्रह्मलोक हेर्नु छ नि, इच्छा भएका जति मसँग आऊ, म देखाइदिन्छु। लिएर जानुभएछ ब्रह्मरथ ब्रह्मकुण्डमा र भन्नुभयो जजसलाई ब्रह्मलोक जानु छ, यहाँ डुबकी लगाउनु। एक एक गर्दै ब्रह्मकुण्डमा प्रवेश गर्दै गए। ते तु ब्रह्महृदो नीता मग्ना कृष्णेन चोद्धृता ददृशुर्ब्रह्मणो लोकं यत्राक्रूरोऽध्यगात् पुरा। त्यो ब्रह्महृद यानि कि ब्रह्मकुण्डमा डुबकी लगाएर भगवान श्री कृष्णले सबैलाई ब्रह्मलोकको दर्शन गराइदिनु भएछ। तर स्वच्छन्दमा रहेको व्यक्ति बन्धनमा कहिल्यै पनि बस्न सक्दैन।
हैन त? जसले आफ्नो इच्छाले व्यापार व्यवसाय गरेको छ नि, कहीँ गएर नोकरी गर्नु पर्यो भने अनि त्यति बेला थाहा हुन्छ। हुन चाहिँ अब व्यापार गर्दै गर्दा चाहिँ यही भन्छ उसले, ए हाम्रो पनि जिन्दगी केही जिन्दगी हो, कहिले भने जस्तो भइदिँदैन, ल्याएको छ सामान गोदामभरि, भाउ एकदम तल आइदिन्छ, कता कोरोना आएर के आयो भन्छन्, मार्केट डामाडोल। अब गोदाममा ल्याएर माल थन्किएको छ त्यत्तिकै जाने भयो, एक्सपायर भएर। अब माल नभएको बेला चाहिँ फेरि एउटा टी सर्ट ल्याएर झुन्डाइदिनुपर्छ, 10 जना त्यही किन्न आइदिन्छन् फेरि। यो काम छैन, बरु जागिर ठिक हो, ठ्याक्क आफ्नो टाइममा गयो, टाइममा आयो, महिना मरेपछि तलब आइहाल्छ, हैन? न घाटा होस् कि फाइदा होस्, आफ्नो जो लिमिट छ त्यो आएकै हुन्छ। व्यवसायीको नजरमा नोकरी पेसा गर्ने सुखी, तर नोकरी पेसा गर्नेलाई सोध्नुहोस् त, न हाकिमको कचकच न पिउनलाई नमस्कार, हैन? आफ्नो मर्जीले जाने हो, घरको खाने हो, इच्छा लाग्दा गर्ने हो, नलाग्दा सुत्ने हो, काम त आफ्नै ठिक हो। चुइक्क दायाँ बायाँ भयो कि कहाँ गइस्, अघि आइहाल्छ माथिबाट। कोही पनि व्यक्ति आफ्नो कार्यमा सन्तुष्ट हुँदैन, अर्काको धेरै राम्रो देखिन्छ, आफ्नोमा चित्त बुझ्दैन। जसको घुम्रिएको हुन्छ ऊ सिधा पराउन कुदिराखेको हुन्छ, जसको सिधा हुन्छ ऊ भङ्ग्याउन कुदिराखेको हुन्छ। कपाल पार्लरमा हेरेर हेर्नु त, हैन? आफूसँग जो छ त्यसमा कोही सन्तुष्ट छैन। एकपल्ट भनिदिनु होला राधे राधे। अब कहाँ यी ब्रजमा स्वच्छन्द रहेका ब्रजवासी ब्रह्मलोकको जब नियम कानुनमा पुगे, उनीहरूलाई त एकैछिनमा निसासिन थालिहाले है, यहाँ आनन्द छैन, जे छ जसो छ हाम्रै कृष्णसँग उही छ। जहाँ यो मनमा भावना आयो तत्काल भगवान श्री कृष्णले पुनः ते वृन्दावनको ब्रह्मकुण्डबाट बाहिर निकालिदिनु भयो। बडा आनन्दित गराउनु भयो, सोध्नुभयो कस्तो रहेछ त त्यो ब्रह्मलोक? सबैले भने अरे कृष्ण के भन्यो, राम्रो त धेरै राम्रो, तर जतिसुकै राम्रो भए पनि आफ्नो घर आफ्नै हुँदो रहेछ, यही जङ्गल हाम्रो लागि राम्रो हो। वृन्दावनको महत्व यहाँ चर्चा गर्नुभयो। अब योभन्दा उता अगाडि गएर 5वटा अध्यायमा रास चरित्रको चर्चा गरिएको छ। हिजो मैले अलिकति परिचय पनि दिएको थिएँ हजुरहरूलाई, रास भनेको के हो भनेर। एकपल्ट फेरि भन्नुहोस् त राधे राधे, सबैले भनिदिनुहोस् न राधे राधे।
राधे राधे।
यी 5 अध्याय 335 अध्याय मध्ये सबैभन्दा प्रमुख अध्यायहरू हुन्, जसलाई के भनिन्छ मुटु, हार्ट, भागवतको हृदय, दशम स्कन्ध हार्ट। अझै भन्नुपर्दा हाम्रो शरीरमा प्राण कतिवटा हुन्छन् थाहा छ हजुरहरूलाई? कतिवटा हुन्छ थाहा छैन? है प्राण गयो भन्छन्, एउटै त होला नि भन्नुहुन्छ, हैन? हाम्रो शरीरमा जम्मा हुन्छन् 5वटा प्राण है। गरुड पुराणमा पनि यो प्रसङ्ग आउँछ, हजुरहरूले ध्यान दिएर सुन्नु भएको छ भने। गरुड सुन्न जो जानुहुन्छ नि, हो त्यहाँ पनि भनिएको छ कि कसरी निस्किएर जान्छ यो शरीरबाट प्राण, क्रमैले जान्छ नि त, हैन? एकैचोटि जाँदैन। पहिले शरीर शिथिल भएर जान्छ, त्यहाँबाट बेहोसी अवस्थामा जान्छ, त्यहाँबाट बिस्तारै बिस्तारै उसको श्वास बन्द हुन्छ, अनि गएर ढुकढुकी बन्द हुन्छ, अनि कहीँ गएर शरीर सेलाउँदै जान्छ, हैन त? एकैचोटि यो हुँदैन। जम्मा हाम्रा हुन्छन् 5वटा प्राण, प्राण, अपान, समान, व्यान र उदान, यी गरेर 5वटा हो। जस्तो हाम्रा शरीरमा 5वटा प्राण हुन्छन् त्यस्तै यो भागवतका यी 5वटा अध्याय पञ्च प्राण हुन् भनेर भनिन्छ। रास चरित्र, र यो रास भनेको के हो मैले हिजो पनि हजुरहरूलाई भनेको थिएँ, एकपल्ट भन्नुहोस् त राधे राधे। यो कुनै नायक र नायिकाले नाचेको लीला मात्रै रास लीला होइन हजुर। यो लीला भनेको कस्तो लीला हो? एउटा पवित्र जीवात्मालाई पाएर परमात्मा रमाएर दुवै नाचेको लीला हो यो रास लीला भनेको। अब त्यो जीवात्मा चाहे पुरुष होस् चाहे नारी होस्, यो पुरुष र नारी त पछि गएर लिङ्ग भेद भएको हो नि त। आखिरी पुरुष पनि त्यो जीव नै हो, नारी पनि त्यो जीव नै हो।
तर किन सुन्नमा यो आउँछ कि त्यहाँ रासमा पुरुषको प्रवेश थिएन, नारीको मात्रै प्रवेश थियो त? यसमा पनि एउटा रहस्य छ हजुर। नारी स्त्री स्नेह हो, ममता हो। पुरुष अर्थ हुन्छ घमण्ड। पुरुष भनेको के हो? घमण्ड हो। नारी भनेको ममता हो। र भगवानको लीलामा घमण्डको काम छैन, स्नेहको काम छ। त्यो त प्रेमको लीला हो नि त रासलीला भनेको। हामीहरूले पूजाइमा के बुझेका छौँ कि कृष्णले गोपीहरूसँग नाचे, हैन त? नाच्न त पुरुषको हृदयमा पनि नाचिदिन सक्छ, तर जति बेला त्यो पुरुषता हुँदैन, त्यो घमण्ड हुँदैन। लिङ्ग विशेषले होइन, यो त भावनाको नाम हो हजुर। नारी भाव र पुरुष भाव। भोले बाबा पनि पाल्नु भएको छ त्यहाँ। अब के लिङ्ग भोलेनाथको नारी हो त? साडी लाउँदैमा लिङ्ग परिवर्तन भयो? होइन नि, भावनाको परिवर्तन हो हजुर, यहाँ स्वरूपको परिवर्तन होइन। यी गोपीहरू त जन्म जन्मान्तरका तपस्विनीहरू हुन् नि त। यिनीहरूले त्यो परब्रह्म परमेश्वरको साक्षात्कार पाउने कार्य गरेको छ। अनि कहीँ गएर ईश्वर उनीहरूसँग रमाउँदैछ। ईश्वर त नभएको होइन नि त हजुर, हामी भित्र पनि त छ नि त त्यो ईश्वर, कि छैन भन्नुहोस् त? छ। तर त्यो ईश्वर कति बेला प्रकट भएर रमाइदिन्छ? जति बेला हजुर त्यसको लायक भइदिनुहुन्छ। हिजोसम्म ती ब्रज वनिताहरू बहाना गरेर दर्शन गर्न जाने गर्थे। एकपल्ट भन्नुहोस् त राधे राधे। कृष्णलाई कुनै मतलब थिएन हिजोसम्म, तर आज यानि कि हिजो मैले एउटा प्रसङ्ग सुनाएँ हजुरहरूलाई, यदि भुल्नु भएको छैन भने, चीरहरण लीला हैन, हिजो सुन्नुभयो नि? को को आउनु भएको थियो हिजो? हात उठाउनुहोस् त। आज सबै नयाँ सिफ्ट हो, हिजो आउनु भएको थिएन सबै? हिजो आउनु भएको थियो, आउनु भएको थियो। एकजना हुनुहुँदो रहेछ हिजो आउनुभयो, अरू पनि हुनुहुन्छ? अनि हात उठाउनुहोस् त भन्दा किन टाँसी हात तलै? हिजो आउनु हुने हात उठाउनुहोस् त। हो, धेरै निस्कियो त अब त। एकपल्ट भनिदिनु होला राधे राधे। सायद यो सोच्नु होला हिजो आउनेले भन्नु त भन्नुहुन्छ गुरुजीले भनेर होला, म सोध्दिनँ नि अहिले, सोध्ने भरे बेलुका हो है, अहिले होइन, अहिले सुनाउँछु म। हिजो या मैले एउटा प्रसङ्ग सुनाएको थिएँ दिउँसो, चीरहरण लीला। र त्यो चीरहरण लीला भनेको के हो? कृष्णले साडी मात्रै लगेको होइन, ती ब्रजाङ्गनाहरू गोपाङ्गनाहरू जसले जन्म जन्मान्तर साधना गरेर यो ब्रजमा भगवानको निकटता पाएको थियो, अब जन्म पाएका थिए, तर जन्मिएर पनि जब मायाको दूषित हावाले यिनीहरूको पनि आँखामा मायाको पर्दा जब लाग्न थालेको थियो, भगवानले त्यो मायाको पर्दा हटाइदिने काम गरेको रहेछ। त्यो भनेको त कुनै कपडा चोरी गरेको होइन, उनीहरूको भावनामा जो मायाको पर्दा थियो त्यसको हरण गरिदिएर आज त्यो रासको योग्य बनाउनु भयो। जहाँ रासका योग्य भए तिनीहरू, आज स्वयं भगवान श्री कृष्णले बाँसुरीको माध्यमद्वारा पुकार्नु भएको छ। भगवान अपिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रिता। भगवान शब्दबाटै यो रासको प्रारम्भ भएको छ। एकपटक फेरि भन्नुहोस् त राधे राधे।
राधे राधे
सबैले भन्नु होला है राधे राधे।
राधे राधे।
शब्द विचार गर्नु होला। यो लीलाको सुरुवातीको शब्द के छ? भगवान। भगवान कसलाई भनिन्छ भन्दा जसले असम्भवलाई पनि सम्भव बनाएर देखाउन सक्छ त्यसलाई भगवान भनिन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ स ईश्वर। जुन चिज अरू कसैले गर्न सक्दैन तर ईश्वरले गर्न सक्छ, हैन? उसलाई छोडेर अरू कसैले गर्न सक्दैन, त्यसलाई भनिन्छ भगवान।
र भगवानको सत्ता कतिको छ? सर्वत्र छ, सबैमा छ, व्याप्त छ। यो उसको लीला हो जो कहिल्यै पनि जीवात्माबाट अलग रहँदैन, सधैँभरि जीवको भित्र आत्मा बनेर बसिदिएको हुन्छ। यो उसको लीला हो। आज शरद ऋतुको सौन्दर्यतालाई देखि भगवान श्री कृष्णले पनि साधन सिद्ध ती ब्रजाङ्गनाहरूलाई वंशीको माध्यमद्वारा त्यो ब्रजधाममा वृन्दावनमा पुकार्नुभयो। हेर्नुहोस्, बाँसुरी त्यही हो, बजाउनेवाला त्यही हो, योग्य भएका छन्। हिजो जो बाँसुरी बजेको थियो सबैले सुनेका थिए, होइन त? वेणु गीतमा जो बाँसुरी बजेको थियो सर्वभूत मनोहरम भनेको थियो। सम्पूर्ण प्राणी मात्र चर्दै गरेका गाईले पनि कान ठाडा पारेर सुनेको थियो, उड्दै गरेका पक्षीले पनि बसेर सुनेको थियो। तर आज जो बाँसुरी बज्दैछ सबैले सुन्दैन। आज सिर्फ उसले सुन्दैछ जो त्यो रासको योग्य भएको छ, रासको पात्र भएको छ। सँगै दुईजना हिँड्दैछन्, एउटाको कानमा बाँसुरी पर्दैछ, अर्काले सुनेको छैन। मान्नुहोस्, सँगै सुतेका छन् दुईजना, काल आयो, जसको समय पुगेको छ उसले थाहा पाउँछ, ऊ जान्छ, तर छेउको मस्त निदाइराखेको हुन्छ, उसलाई थाहा पनि हुँदैन, होइन त? हो, त्यस्तै हो यो परमात्माको पुकार। बोलाउनु भयो, जसले जुन परिस्थितिमा सुने त्यही परिस्थितिमा लागे त्यो रासमण्डलतिर। भनिन्छ कोही गोपी गाई दुहुँदै थिइन् त्यति बेला, बाँसुरी सुनिन्, बाल्टी कहाँ गयो, दुध कहाँ गयो, कपडा कस्ता लगाएको छ, मतलब छैन, लागिन् जङ्गलतिर। कोही गोपी आफ्ना बालकलाई काखमा राखेर स्तनपान गराउँदै थिइन् अरे, बाँसुरी सुनिन्, जुरुक्क उठिन्, हिँडिन् जङ्गलतिर। मर्ने बेलामा कसैले यो भन्दैन, एकैछिनै म यो नानीलाई चाहिँ घरमा पुर्याइदिन्छु अनि मर्छु भन्छ त। जति बेला आउँछ माथिबाट खबर, जुन परिस्थितिमा आउँछ, कोही खाँदा खाँदै जान्छन् त कोही हिँड्दा हिँड्दै जान्छन्, हिँडे। दुहन्त्यो भिययो काशी दोहौ हित्वा समुत्सुका पयोधिश्रित्य संयावौ अनुद्वास्य पराययो। यही प्रसङ्गबाट पनि प्रश्न हुन्छ, यो रास भनेको कतिको पवित्रतम लीला हो भनेर। विचार गर्नुहोस्, कुनै पनि सांसारिक व्यक्तिको यो लीला हुन्थ्यो भने कुनै पनि नायक र नायिका भेट गर्नुभन्दा पहिला के गरिन्छ? शरीरको सजावट आउँछ। 10 बजे आउने, धुलाबारीमा भेट हुने, अब एउटाले गएर पर्खिन्छ, होइन बेला भएन, आइहाले, निस्किसके घरबाट, तर भित्र ऐनाका अगाडि उभिएर होइन, एउटा लगायो म्याच गरेन, ब्राउन कलर ठिक हो, फेरि लगायो। शरीरको श्रृङ्गार संसारीलाई धेरै पहिला पर्छ, तर त्यो ईश्वरले त शरीर हेर्दैन रहेछ नि त हजुर। ऊ त एउटा हात नभएकाको भित्र पनि बसेर रमाएकै छ, आँखा नभएकाको भित्र पनि बसेर रमाएकै छ, मैला धैलाको भित्र पनि बसेर रमाएकै छ, सुकिलाको भित्र पनि बसेर रमाएकै छ। त्यो त ईश्वर हो।
उनले त आत्माको श्रृङ्गार हेर्छ, शरीरको होइन रहेछ। हो, यहीँबाट पनि प्रश्न हुन्छ, यो कुनै विषयसँग सम्बन्धित लीला हुँदै होइन। जसले जुन परिस्थितिमा सुने त्यही परिस्थितिमा गए। भनिन्छ एउटी गोपीलाई उसका श्रीमानले बाटो छेके, रोके, खबरदार राति रहँदै त्यहाँ कहाँ कुदेकी, तेरा गोडा भित्रै भित्र लगेर चुकुल लगाइदिए अरे। मान्नुहोस् कति कुन जन्मबाट ऊ साधना गरेर यहाँ जन्म लिने सौभाग्य पाए। पहिलो नम्बर त ब्रजमा जन्म लिनु नि सौभाग्यको विषय हो। आए, भगवानको निकटता पाए। यहाँ पनि भगवानको दर्शन त हुँदै थियो, तर साथसाथमा कता कता जब मायाले दूषित मन चित्त हुन थालेको थियो, चीरहरणको माध्यमद्वारा त्यो दोष पनि भगवानले दूर गरिदिनु भयो। अब त नजिकै आयो, भगवानले त्यो योग्य बनाइदिनु भयो। एक एक छिनको समय प्रतीक्षामा थियो उनीहरूको। हुँदै हुँदै आज त्यो दिन पनि आयो, ईश्वरले पुकार्नु पनि भयो। कति प्रसन्न भएको थियो होला त्यो जीवात्मा कि आज परमात्माले मलाई सम्झिएर पुकार्नु भयो। हिजोसम्म मैले पुकार्नु पर्थ्यो, आज ईश्वरले पुकार्नु भयो। यति प्रसन्नतापूर्वक ती जान लागेकी थिइन्। अचानक जब उसको श्रीमान व्यवधान गरिदिन आयो अगाडि, संकल्प लक्ष्य भङ्ग भयो। मनमा सोचे, आखिरी यो संसारमा सम्बन्ध भनेको कसको हो? शरीरको, होइन त? चाहे जतिसुकै भनौँ दुई आत्माको मिलन, त्यो आत्माको मिलन त उहीँ मात्रै हुन्छ, यता हुँदैन हजुर। जहाँ गएर मूलमा मिसिन्छ नि अनि मात्रै कहीँ गएर त्यो मिल्छ। संसारी सम्बन्ध भनेको के को हो? शरीरको। एकपल्ट भन्नुहोस् त राधे राधे। के को अरे? बुझ्दै हुनुहुन्छ? के को? शरीरको। किन? शरीर पाइसकेपछि मात्रै सम्बन्ध जोडिन्छन् हजुर। यो त मेरो फलानु त यो भतिजो हो, यो छोरो हो, यो नाति हो, शरीरको। यदि त्यो आत्माको हुन्थ्यो भने त नजन्मिकन सम्बन्ध मेरो भन्न थाल्थ्यो, होइन? शरीर भइसकेपछि अनि सम्बन्ध सुरु हुन्छ नि त, होइन? पतिलाई समर्पण गरेको मेरो शरीर हो, ठिक छ, उसको अधिकार शरीरसँग छ, तर ईश्वरलाई चाहिएको त शरीर होइन नि त, उसलाई चाहिएको त आत्मा हो। र आत्मा कसैले बाँधेर बाँधिने कुरा पनि गर्दैन, बाँधिँदैन पनि। तत्काल त्यो गोपीले त्यो श्रीमानलाई चाहिएको वस्तु त्यही कोठामा छोडिदिन् र भगवानलाई चाहिएको वस्तु भगवानलाई चढाइदिन्, प्राण छोडिदिन्। एउटा कुरा, प्राण शरीर कति बेला छुट्छ? जति बेला हामीहरूले गरेका कर्म समाप्त हुन्छन् अनि कहीँ गएर भगवानलाई भेट्न सकिन्छ। जबसम्म सत्कर्म र असत्कर्म हामीसँग शेष रहन्छन्, मरेर पनि त्यो ईश्वर भेट्न सकिँदैन। कर्म जबसम्म शेष रहन्छन्, यदि हामीसँग राम्रा कर्म बाँकी छन्, फेरि जन्म लिएर आउनु पर्यो, त्यो राम्रो फल भोग्नु पर्यो, सुख भोग्नु पर्यो। यदि हाम्रा नराम्रा कर्म हामीसँग बाँकी छन्, दुःख पाउन आउनु पर्यो। जब गएर राम्रा पनि नराम्रा पनि कर्म हाम्रा समाप्त भएर जान्छन्, अनि कहीँ गएर त्यो ईश्वरसँग भेट्ने मौका पाउँछ, अनि गएर चाहिँ यो दुनियाँमा फर्केर आउनु पर्दैन नि त। अनि ती गोपीका कर्म चाहिँ कहाँ गए त? कसरी सकिए त सत्कर्म र ती असत्कर्म? यहाँ भन्नुहुन्छ दुस्सह प्रेष्ठ विरह तीव्रताप दुताशुभा ध्यान प्राप्ताच्युताश्लेष निर्वृत्या क्षीणबन्धन। असत्कर्महरू त्यो गोपीका कति बेला सकिए अरे? जति बेला ईश्वरलाई दर्शन गर्न जानमा विरोध भयो, बाधा भइदियो, त्यो गोपी यति दुखी भई अरे। सबै ती असत्कर्महरूले सोचेछन्, हेर त यो यति दुखी छे, हामी सबै गएर यसलाई दुःख दिन चाहँदा पनि यतिको दुःख दिन सक्दैन थियो होला, यो यति दुखी छ। होइन होइन, यसलाई हाम्रो फल यहीँ समाप्त गरिदिउँ।
त्यो दुःखलाई देखेर उसका असत्कर्म सबै सकिए अरे। यानि परमात्मा प्रतिको त्यति लगाव त्यो जीवको, विचार गर्नुहोला। अनि ध्यान प्राप्त अच्युत श्लेष, जब ध्यान गरेर बसी, ध्यानले जब भगवानसँग गएर आलिङ्गन गरेको उसले भावना प्रकट गरी यति रमाई अरे त्यो गोपी, जति पनि सत्कर्महरू थिए उनीहरूले सोचे अरे हेर त यो कति खुसी हुँदैछ, यतिको खुसी त यसको जीवनमा हामी सबैले गएर दिन खोज्दाखेरि पनि यसलाई दिन सक्दैनथ्यौँ होला। ती सत्कर्महरूले पनि आफ्नो शुभ फल त्यहीँ दिएर समाप्त गरिदिए। सत्कर्म पनि समाप्त भयो, असत्कर्म पनि समाप्त भयो, जीव रिक्त भयो, गयो मुक्त भयो, ईश्वरसँग भेट भयो, शरीर यहीँ लड्या छ, आत्मा गयो ईश्वरसँग। यो त आत्माको लीला हो हजुर, शरीरको होइन। भनिन्छ सबैभन्दा पहिला त्यही गोपी त्यो ठाउँमा पुगे जहाँ बसेर भगवानले पुकार्नु भएको थियो, जसको चाहिँ शरीर उहीँ घरमै छ। तमेव परमात्मानं जारबुद्ध्यापि संगता जहुर्गुणमयो देहं सद्यः प्रक्षीण बन्धन। सद्यः तत्काल त्यति बेलै क्षीण बन्धन, सबै बन्धनलाई निवारण गरेर त्यो गोपी सर्वप्रथम भगवानका श्री चरणमा पुगिन्। आज भगवानले आएका गोपीहरूलाई स्वागत पनि गर्नुभयो। स्वागतम वो महाभागा प्रियं किं करवाणि वा व्रजस्यानामयो कश्चित् ब्रूतागमन कारणं। हे महाभाग्यशाली गोपी हो। अब यहीँबाट प्रश्न हुन्छ, यी गोपी को थिए जसलाई भगवानले भन्दै हुनुहुन्छ हे महाभाग्यशालिनी भनेपछि कस्ता थिए होला? असाधारण हुन् यिनीहरू। त्यही स्वागतम, हजुरहरूको स्वागत छ। बडा प्रसन्न भए, भगवानले बोलाउनु पनि भयो, आएपछि स्वागत पनि गर्नुभयो, धन्य भयो हाम्रो जीवन, बडा प्रसन्न भए। तर साथसाथमा एउटा प्रश्न पनि गर्नुभयो, के ब्रजमा केही आपत्ति आइलाग्यो अथवा अरू केही आउनुको कारण के छ भन। ए अचम्म, पहिले बोलाउने अनि आएपछि किन आयो भनेर सोध्ने, त्यति मिठो लाग्दैन नि त, हैन? पहिला त अब निम्तो मान्न जाँदा पनि आइदिनै पर्छ है हजुर, बल्ल बल्ल लगाएको पुराण हो भनिएर आइयो, बिचमा फोन पनि गरियो, बिर्सिनु त भएको छैन नि, आउनुपर्छ है, आज त रुक्मिणी बिहे छ हैन, लौ न त अब आज फुर्सदै पनि थिएँ, जानु पर्यो, आइयो। आउँदाखेरि बाहिरै कान्छासँग भेट भयो, हो हो नमस्कार दाजु नमस्कार, आउनुभयो, स्वागत छ, welcome, ल ठिक गर्नुभयो, अनि किन आउनुभयो होला? साथसाथमा प्रश्न सोधियो। अब यो प्रश्न त फेरि त्यति सुहाएन नि त। बोलेका छैनन् गोपीहरू। भगवान भन्दै हुनुहुन्छ हेर देवी हो, रजन्येषा घोर रूपा घोर सत्व निसेविता प्रतियात व्रजौ नेह स्थेयं स्त्रीभिः सुमध्यमा। एषा रजनी घोर रूपा, यो रात्रिको समय डर लाग्दछ, अप्ठ्यारा अप्ठ्यारा जीव जन्तुहरू यो जंगलमा बसेका छन्, अनि तिमीहरू नारी हौ, भरे अप्ठ्यारो पर्छ, गाह्रो हुन्छ। हेर प्रतियात फर्किएर जाऊ, धेरै बेर यहाँ बस्नु हुँदैन। तिमीहरूको हेर त घरमा को कोले पर्खेका छन्, मातर पितर पुत्र भ्रातर पतयश्चवः, आमा बाबा छोरा छोरी भाइ दाजु पति, तिमीहरूलाई खोज्दै होलान्। विचिन्वन्ती अपश्यन्तो, तिमीहरूलाई नदेखेर पक्कै तिमीहरूको खोजी हुँदैछ, फर्किएर जाऊ। होइन अब आज शरद पूर्णिमा हो, वृन्दावनको सौन्दर्य तिमीहरू हेर्न आयो, कहिलेकाहीँ रहर लाग्छ बाहिरको पनि दुनियाँ हेर्नलाई, तर अब त हेऱ्यौ होला नि त, दृष्टम बनम, सबै देखिसक्यौ हेरिसक्यौ, के अरू केही हेर्न बाँकी छ?
यमुनाजी हेर्न इच्छा छ भने त्यो पनि हेर, देख, टाढा छैन। तर हेर, अब धेरै बेर यहाँ नबस, गएर आफ्नो आफ्नो घर सम्हाल्नुपर्छ। हेर, नारीको कर्तव्य शास्त्रले के भनेको छ? भर्तु शुश्रूषणम स्त्रीणाम परो धर्मो अमायया। श्रीमानको सेवा गर्नु निष्कपट भावनाले यो नारीको परम कर्तव्य भनेको छ। चाहे जस्तो सुकै किन नहोस्, दुश्शीलो दुर्भगो वृद्धो जडो रोगी अधनो अपि, स्वभाव नभएकै किन नहोस्, भाग्य नभएकै किन नहोस्, उमेरमा वृद्ध नै किन नहोस्, जड नै किन नहोस्, रोगी नै किन नहोस्, निर्धन नै किन नहोस्, जहाँ सम्बन्ध जोडियो भनेपछि त्यहाँ निभाउनु पनि पर्छ। त्यहाँ चाखेर हिँड्ने होइन, फेरि त्यो राम्रो मान्दैन शास्त्रले। त्यस्ता नारीलाई त कहिले पनि स्वर्गको फल मिल्दैन भन्छ। त्यसो हुनाले जाऊ, तिमीहरू पनि, तिमीहरू त पतिव्रता हो, ब्रजकी नारीहरू हो, धर्मलाई त्यसरी अनादर गर्नु हुँदैन, फर्किएर जाऊ। अथवा कहीँ तिमीहरू मेरा लागि त घरबार छोडेर आएका होइनौ? हेर सखी हो, यदि मेरा लागि तिमीहरूले घरबार छोडेर आयो भने नि, यसमा पनि एउटा कुरा म पहिल्यै प्रश्न गरिदिन्छु। प्रेम कतिन्जेल पवित्र हुन्छ जतिन्जेल प्रेममा दूरी हुन्छ। जति नजिक हुँदै गइयो नि त्यति दोष देखा पर्न थाल्छन्, भोलि गएर त्यो मिठोपना आउँदैन। श्रवणा दर्शना ध्यानान् मयि भावोनुकीर्तनात् न तथा सन्निकर्षेण प्रतियात ततो गृहान्। जति मेरो कथा सुन्दा आनन्द हुन्छ, परैबाट दर्शन गर्दा जो आनन्द हुन्छ, ध्यान गर्दा जो आनन्द हुन्छ, निकट आएपछि त्यो आनन्द हुँदैन फेरि। सूर्यनारायण टाढैबाट देख्दा त ठिक छ, तर निकट गइयो भने कुरो अर्कै हुन्छ। अनि मुक्त हुनु भनेपछि त त्यसमा झन् आनन्दै हरायो। त्यसैमा लीन भइसकेपछि त्यो जीवको छुट्टै आनन्द हुन्छ त के? मान्नुहोस् दुईटा कमिला चिनी मिलमा गएछन् चिनी खान। कहाँ गए? चिनी मिलमा गए, ताजा ताजा खाने, किन बासी खाने, हैन? मिल छेउमै रहेछ, पुगेछन्। अब एकातिरबाट घान लाग्दै त्यसलाई पोलिस हुने काम हुँदै रहेछ। अब जाँदा जाँदै जाँदा जाँदै एउटाले चाहिँ बाटामा बोरामा प्याकिङ गर्ने क्रममा छरिएको चिनी भेटेछ। अब मैले त यहीँ भेटेँ, यतै आइज, यतै खाउँ। कहाँ यो छरिएको खाने, आफू त घानकै खाने, ताजा ताजा फुक्दै खाने। अगाडि बढो, एउटा त्यहीँ रह्यो। घानमा खान गएको संयोगले चिनी यसरी झरेर गएछ पोलिस हुनेतिर, कमिलो पनि पोलिस भएर चिनी भएर निस्क्यो उतापट्टि। अब चिनी बन्नुमा आनन्द छ कि चिनी खानुमा आनन्द छ? बनेपछि त सकिहाल्यो नि, होइन त? हो त्यस्तै ईश्वरको पनि जति ध्यानमा आनन्द छ, दर्शनमा आनन्द छ, चिन्तनमा आनन्द छ, मुक्त भएर गइसकेपछि त्यो सकियो। जति पहिला भन्छौ नि, अब अलि पुरानो हुँदै गएपछि त कहाँ बोल्छौ र, होइन? केही न केही दोष देखा पर्न थाल्छ नि त। पहिले जस्तो, पहिले त गुणै मात्रै देखिन्थ्यो। त्यहाँ चाहिँ सम्बन्ध जोड्न पाए, अब सम्बन्ध जोडियो, पछाडि पछाडि गएपछि अब त्यहाँ खटपट सुरु हुन्छ। किन भन्दा निकट धेरै भयो, निकटता बढेपछि हरायो एक आपसमा। गोपीहरू बिचरा केही बोल्न सकेका छैनन्। यहाँ भन्नुहुन्छ, कृत्वा मुखान्यवसुच श्वसनेन शुष्यद् बिम्बाधराणि चरणेन भुवं लिखन्त्य अस्त्रैरुपात्तमसि विकुचकुङ्कुमानि तस्थोर्मृजन्त्यौरुदुःखभरास्म तूष्णीं। तूष्णीं एकदम शान्त छन्, मौन छन्। कसरी उभिएका छन्? कृत्वा मुखानि अब मुख झुकाएका छन्, शिर झुकाएका छन्। श्वसनेन शुष्यत, तातो तातो सास फेर्दैछन्। किन? दुःख भयो नि त। दुःख परेका बेला जो हाम्रो सास छ यो पनि तातो आउँछ अरे। बिम्बाधराणी चरणेन भुवम लिखन्त्यः।
अधराणी ओठहरू राता राता भएका छन् त्यो दुःखले गर्दाखेरि बिम्ब फल जस्ता। चरणेन भुवम लिखन्त्य, खुट्टाको बुढी औँलाले भुइँ कोट्याउँदैछन् ती उभिएर। मानौ किन भुइँ कोट्याएका अरे? ईश्वरको लागि घरबार त्यागेर आइयो हैन, सजिलो विषय होइन। मनले त बेला बेला भन्दिएला तर शरीर मान्दिँदैन हैन। जब हामी पुराण सुन्छौँ त्यति बेला त एक प्रकारको मनमा वैराग्य आउँछ, हो ए प्रपञ्च दुनियाँ जन्जाल बेलैमा लाग्छु। तर कतिन्जेल जतिन्जेल पञ्चामृत खाएर चप्पल लगाइँदैन त्यतिन्जेल, जहाँ चप्पल लगायो अब घरमा बितो होला नि त। रायो छर्न त्यत्तिकै थियो, सिमी कहाँ पुगिसक्यो हैन, चप्पल लाउने बित्तिकै अब गयो दुनियाँतिर। दुनियाँबाट मन हटाएर ईश्वरमा लगाउन गाह्रो, ईश्वरमा मन लगाएर पनि टिकाउन गाह्रो, टिकाएर त्यो ईश्वरलाई पाउन गाह्रो। अब पाइसके पछाडि फर्केर जाऊ भन्दै हुनुहुन्छ भगवानले, कसरी जाने त्यो झन् गाह्रो। बरु अब एकपल्ट गएर एकपल्ट आइसकेको जीव फेरि फर्केर फेरि अब त्यो स्मरण होला या नहोला, किन मनको भरोसा हुँदैन, कति बेला कुन खाल्टामा लगेर हालिदिन्छ। जसो तसो पार लागिएको छ, अब किन खाल्टातिर जाने, बरु यहीँ खाल्टो खन्ने अनि यहीँ सीता जस्तै बिदा हुने। मानव भगवानले भनिदिनु भएछ तिमीहरू यो औँलाले कहिलेसम्म खाल्टो खन्छौ, तिमीहरू भन मात्रै त झम्पल मगाएर अहिले म तिमीहरूका साइज साइजका खाल्टा तयार गरिदिन्छु। होइन होइन, खाल्टो त नङले नि कोट्याएर बनाउने, किन? औँलाले मान्छे डुब्ने खाल्टो बनाउन कति समय लाग्छ? पक्कै पनि धेरै समय लाग्छ। तर एक न एक दिन त पग्लिन्छ होला नि त, त्यति धेरै ढुङ्गै त होइन नि। जीवले गरेको प्रयास प्रयत्नले हिजो जुन लीला सुन्नुभयो बाल लीलामा, यशोदा डोरीमाथि डोरी गाँस्नुहुन्छ, डोरीमाथि डोरी गाँस्नुहुन्छ, पहिले त हेरिराख्नुभयो, तर जहाँ पसिना पसिना हुनुभयो, पुरा भिज्नुभयो, दया पलायो, स्वयं बाँधिनु भयो नि त। एक न एक दिन त दया पलाउँछ नि त हामीप्रति पनि हजुरको, अनि अपनाउनुहुन्छ। त्यसो हुनाले यसरी नै खन्नेछौँ। नडाँटी भन, तिमीहरूको इच्छा के छ खुलेर भन। हेर्नुहोस् प्रभु, मैवं विमोर्हति भवान् गदितुं दृशंसं सन्त्यज्य सर्वविषयांस्तव पादमूलं भक्ता भजस्व दुरवग्रहमात्यजास्मान् देवो यथादिपुरुषो भजते मुमुक्षून्। जसरी मुमुक्षु पुरुषले त्यो जगदीश्वरको भजन गरेको हुन्छ, त्यसरी नै हामीहरूले पनि हजुरको उपासना गर्यौं। आज सम्पूर्ण विषय वासनाहरूलाई परित्याग गरेर हजुरलाई आश्रय बनाएर आएका छौँ हामी। अस्मान मा त्यज, हामीहरूलाई परित्याग नगर्नुहोस्। जान सक्दैनौ। पादौ पदम नचलतस्तव पादमूला, हजुरका चरणमा आइपुगेपछि फर्केर एक कदम पनि संसारतिर अब हाम्रा अगाडि बढ्दैनन्। मानव भगवानले भनिदिनु भएछ, चिन्ता नगर, सिटी सफारी बोलाइदिन्छु, सबैका घर घरमा पुर्याइदिन्छु, तिमीहरूलाई हिँड्नै पर्दैन। गोपीहरू भन्छन् करवाम किम वा, मन चित्त हुन्छ यहाँ शरीर पुर्याइदिनुहुन्छ घरमा, त्यो शरीरले गर्छ के? शरीरले कति बेला काम गर्छ? जति बेला चित्त र मन साथमा हुन्छ हैन, अनि काम गर्छ। मन चित्त नै साथमा नभइसकेपछि त्यो शरीर मात्रै लगेर उहाँ थुपारेर के गर्नु? काम लाग्दैन। अनि के गर्ने त? अरू केही होइन प्रभु। सिञ्चाङ्गनस्त्वदधरामृतपूरकेण हासावलोककलगीतजरिच्छयाग्निं नो चेद्वयं विरहजाग्न्युपयुक्तदेहा ध्यानेन याम पदवीं पदयो सखेते। त्वत् अधरामृतेन सिञ्चाङ्गनः, हजुरको अधरामृत दिव्यामृतद्वारा हामी आफ्ना अङ्ग प्रत्यङ्गलाई अभिसिञ्चित गर्न चाहन्छौँ। नो चेत यदि हामीहरूको इच्छा पुरा गरिदिनुहुन्छ भने गरिदिनुहोस्, होइन भने अब कुरो अलिकति धम्कीतिर आयो। नो चेत होइन भने के गर्छौ? गर्न त के नै सक्छौँ र प्रभु, एउटै कुरा हामी गर्न सक्छौँ, के? ध्यानेन याम पदयो पदवीं सखेते। हे सखे, कता कता हामीहरूले कथा सुनेका थियौँ कि मर्ने बेलामा जे सोच्यो त्यही भन्नुपर्छ। हामी पनि हजुरको चिन्तामा डुबेर शरीर छोडिदिन्छौँ, हजुरको पद प्राप्त गर्छौँ। यसमा तिमीहरूलाई फाइदा के, मलाई घाटा के छ? हजुर ध्यान गरेर हेर्नु त, आज जसरी हजुरले हामीहरूलाई तडपाउँदै हुनुहुन्छ, हामी गोपीहरू धेरै छौँ, हजुर एक्लै हुनुहुन्छ कृष्ण। यी प्रत्येक गोपीहरू हजुरको चिन्ता गरेर शरीर छोडेर गइदिए भने भोलि गएर कृष्ण कति हुन्छन् हेर्नुहोस् त। र प्रभु हामीहरूलाई पनि विश्वास छ, हाम्रा पीठ पछाडि भए पनि हजुर पनि सोच्नुहुन्छ बिचरा यस्ता यस्ता गोपीहरू थिए, मेरा लागि त प्राणै त्यागे। र यति सोच्नुहुन्छ, यति सोच्नुहुन्छ कि एक न एक दिन त हजुरले पनि हाम्रो चिन्तामा शरीर छोड्नुपर्छ। गोपी भनेको त्यति बेला हजुर एक्लै हुनुहुन्छ, कृष्ण भनेको हामी फेरि सबै हुन्छौँ। अहिले जसरी सताउँदै हुनुहुन्छ त्यति बेला पालाको पैँचो तिर्न हामीहरूलाई पनि आउँछ। ए अचम्म, हेर सखी हो, पतिव्रता नारीको धर्म भुल्यौ तिमीहरूले, त्यो होइन। तिमीहरूलाई एउटा कथा सुनाउँछु। कथा सुनाउनु भयो, कस्तो कथा? बडा पतिव्रता नारी हुनुहुन्थ्यो, दुई दम्पति थिए, एउटा सानो बामे सर्ने गरेको सन्तान थियो, खेती किसानी गर्ने गुजारा चलाउँथे, ब्राह्मण परिवार थियो। बिहान अग्निहोत्र हवन गर्थे प्रतिदिन, आगो कहिले पनि त्यो आँगनको हवन कुण्डमा निभेको थिएन। गर्मीको मौसम रहेछ, श्रीमान थकित भएर कामबाट आयो, यता घरमा आउँदा नानी निदाएको रहेछ, यसो शीतल लाग्ने ठाउँमा गुन्द्री ओछ्याएर राडी ओछ्याएर कपडामा सुताएको रहेछ त्यो नानीलाई। श्रीमती घरको काम गर्दै थिइन्, दुवै दम्पतिले भोजन गरे। अब गर्मी बाहिर निस्किसक्नु छैन र पनि यसो नानीलाई पनि हेर्दै छेउमा शीतलमा उनीहरू पनि एउटा गजेरा गुन्द्री ओछ्याए सुते। श्रीमान श्रीमतीको काखमा यसो टाउको राखेर ढल्किएछन्, अब गलेको जिउ। श्रीमती पनि अब बिचरा एउटा पङ्खा लिएर हल्लाउन थाले, आफूलाई पनि शीतल श्रीमानलाई पनि शीतल। गलेको ज्यान श्रीमान कति बेला निदाए थाहा भएन। यता जब श्रीमान निदाए उता बालक बिउजिएछ। अब बामे सर्ने नानी हो, उठ्ने बित्तिकै त अब दायाँ बायाँ हिँड्छ। श्रीमती विचार गर्छिन् अब गएर नानीलाई काखमा उठाउन त भन्दा यता श्रीमान काखमा निदाउनु भएको छ। पतिव्रता नारीको कर्तव्य भनिन्छ श्रीमानको कुनै पनि प्रकारको निद्रामा व्यवधान नगरिदिनु भन्छ। गरौँ के, हेर्दैछिन् देख्दैछिन्, हेर्दा हेर्दै त्यो बालक त्यता लाग्यो जता बलेको छ हवन कुण्डमा आगो। अब उसलाई त त्यो थाहा हुँदैन नि त केले पोल्छ कि डढाउँछ कि, होइन त? थाहा हुन्छ, थाहा हुँदैन। उता पनि हेर्छिन् यता पनि हेर्छिन्, दुवैतिर हेर्दैछिन्। हेर्दा हेर्दै हेर्दा हेर्दै एकैछिनमा के भयो, गएर त्यो बालक हवन कुण्डमा झर्यो। शरीर त जसो तसो बाँधेको छ, तर आखिरी मन त आमाको हो नि त। जतिसुकै शरीरलाई बाँधे पनि आँखाबाट निस्किने जो पानी हुन्छ त्यो त बाँधेर नबाँधिँदो रहेछ, परिस्थितिले आफै निकालिदिँदो रहेछ। भनिन्छ आँसु चुइयो, त्यो श्रीमानको निधारमा पर्यो, उसलाई थाहा छैन, बिउजियो। हेर्दाखेरि श्रीमती रुँदैछ, देवी के भयो? अब त जहाँ बिउजेको उसले थाहा पायो, स्वामी हाम्रो नानी गयो, आगामा पस्यो। दुवै दम्पति एकदमसँग आत्तिएर गए। गएर हेर्दाखेरि त्यो बालक छन त कुण्डभित्र छ, तर शान्त अग्निमा खेल्दै थियो। देवी हो, त्यो नारीको त्यो पतिव्रता धर्मले गर्दा त्यो बालकको सुरक्षा भएको हो। अनि तिमीहरू आफ्ना आफ्ना श्रीमानलाई घरमा सेवा गर्न छोडेर यसरी जङ्गल जङ्गल घुम्दैछौ, तिमीहरूले महत्त्व थाहा पाएका रहेन रहेछौ, फर्केर जाऊ। प्रभु साह्रै राम्रो मिठो कथा सुनाउनु भयो, खुसी लाग्यो। यस्तै एउटा कथा हामीहरूले पनि सुनेका थियौँ, हामी पनि सुनाऊ ल सुनाऊ। जस्तो हजुरले भन्नुभयो नि पतिव्रता नारी, त्योभन्दा पनि अझै मास्तिर कि रहेछिन् अर्की एउटी। उसले त झन् श्रीमानको पूजा नगरिकन पानी पनि नपिउने, त्यस्तो कठोर नियम। कुनै दिन कुनै कारणवश ती व्यक्ति परदेश जानुपर्ने भयो। अब घरमा श्रीमती अब श्रीमानको सेवा नगरिकन पानी पनि नपिउने उनको नियम। अब परदेशमा गएर आउन एकै दिनमा त सम्भव हुँदैन, कति दिन लाग्ने हो या महिना लाग्ने हो। अब बिचरा के निर्जला बस्नु त यता श्रीमती के गर्ने त? दुवैले सल्लाह गरेर एउटा उपाय गरेछन् के ती श्रीमानको फोटो यता श्रीमतीलाई जिम्मा लगाए, जबसम्म म आउँदिनँ तबसम्म यसैको सेवा पूजा गर्नु, आफ्नो दिनचर्या चलाउनु। श्रीमान त परदेश गए, अब बिहानै उठ्छिन् श्रीमती, त्यही फोटोको पूजा आरती गर्छिन्, श्रीमान सम्झेर अनि आफ्नो काममा लाग्छिन्। गर्दै थिइन् गर्दै थिइन्, एक दिन पनि बिहानै उठेर जब श्रीमानको फोटोको पूजा आरती गर्ने क्रममा पूजा गरिसकेर आरती जब गर्न थालिन्, बाहिरबाट ढोका ढकढकियो, आवाज आयो, देवी ढोका खोल। ती नारीले थाहा पाइन् बाहिर द्वारमा श्रीमान आएर उभिनु भएको छ। अब प्रभु ती नारीको त्यति बेला के कर्तव्य हुन्छ? गर्दै गरेको आरती पुरा गरून् या आरती अधुरो छोडेर गएर ढोका खोलुन्? भगवानले भन्नुभयो, जब स्वयं श्रीमान बाहिर ढोकामा तिर्खाएर उभिराखेको छ भने यता फोटाको आरती किन गर्नु? जानु, गएर उसैलाई स्वागत गर्नु। हामीहरूले पनि त्यही गरेको, अरू केही होइन। संसारको पति भनेको परमेश्वर बराबर हो, तर साक्षात परमेश्वरका लागि नै हामी आफूलाई समर्पण गरिसकेका छौँ। अन्तिमको भक्ति नै के रहेछ त भन्दा आत्मनिवेदनम। शरीर होइन, आत्मनिवेदन। शरीर त यही दुनियाँमा डढाएर सकिन्छ हजुर, या त गाडेर छोडिन्छ। ईश्वरसँग जाने भनेको त आत्मा हो, हो कि होइन? शरीर त त्यहीँ लडिराखेको हुन्छ, त्यहाँबाट गायब हुन्छ एउटै चिज, त्यो हो आत्मा, होइन? यहाँ शरीरको सम्बन्ध छैन। जहाँ परमात्माले उनीहरूको यो भावनालाई सुन्नुभयो, बडा प्रसन्न हुनुभयो। अलिकति परीक्षा लिँदै थिएँ, तर ठिक छ, तिमीहरूको यो भावनाबाट म प्रभावित भएँ। दिव्य रास प्रारम्भ भयो। अब जहाँ रास प्रारम्भ भयो, नृत्य प्रारम्भ भयो। अब बिस्तारै बिस्तारै हुन्छ नि त, नपाउन्जेल पो केही छैन भन्दै हुन्छ र पाएपछि त सानो भन्छ र फेरि जीवले, होइन? केही नहुँदा रुन्चे आँसु पालेर अगरबत्ती बोकेर कुद्छ मन्दिरतिर, पाइसकेपछि हरन बजाउँदै हिँड्छ त्यही मन्दिरको अगाडिबाट, होइन? त्यहाँ गएर ढोक्ने फुर्सद हुन्छ त उनलाई? कता कता मनमा अभिमान आयो यी गोपीहरूको। तासां तद् सौभगमदौ वीक्षमाणौ च केशव प्रशमाय प्रसादाय तत्रैवान्तर्धीयत। तर ईश्वर हो, कहिले पनि हाम्रो अहित नराम्रो हुन दिँदैन। यिनीहरूको अभिमानलाई दूर गराउनको लागि भनिन्छ, त्यहाँबाट भगवान अन्तर्हित भएर जानुभयो। सबैको मनमा अभिमान थियो, एउटी गोपीको मनमा मान पनि भनेको छ। मान भनेको के हो भन्दा एकाधिकार, कुनै पनि वस्तुप्रति या व्यक्तिप्रति एकाधिकार। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे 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 राधे
यहाँ नाम दिएको छैन। र अर्को कुरा, एउटा कुरा हजुरहरूलाई म प्रश्न गरौँ, ध्यान दिएर सुन्नुहोला। भागवतका 335 अध्याय, 18,000 श्लोक, तर कहीँ पनि राधा शब्द छैन। कुन शब्द छैन? के छैन अरे?
राधा राधा
हो, त्यही भएर बीचबीचमा म हजुरहरूलाई भन्न लगाउँछु, एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे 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 राधे।
किन छैन भन्दा श्री शुकदेवजीले राधा रानीलाई गुरु बनाउनु भएको छ। जसले यो भागवत वाचन गर्नुभएको छ नि, उहाँले राधा रानीलाई के बनाउनु भयो? गुरु। कहिले पनि अहंकारमा आएर आफ्नो नाम नलिनु भन्छ शास्त्रले। कहिले पनि अहंकारमा आएर म त फलानु यस्तो पो त कहिले पनि नभन्नु। गुरुको नाम पनि नलिनु, धेरै लोभीको नाम पनि नलिनु, ज्येष्ठ सन्तानको नाम पनि नलिनु, पति पत्नीमा पनि भरिसके नाम नलिनु भन्छन् नि त शास्त्रले। अनि गुरु राधारानी भइसके पछाडि कसरी श्री शुकदेवजीले नाम लिन सक्नुहुन्छ त? त्यही भएर यहाँ बीचमा राधा नाम छैन, तर संकेत कता कता जरुर गरिएको छ। एकपल्ट फेरि भनिदिनु होला राधे राधे।
एका यसरी संकेत गरेको छ। यानि कि राधा रानीको मनमा मान भयो, अरू गोपीको मनमा अभिमान भयो, त्यो दुवैलाई शान्त गर्नको लागि भगवान अन्तर्हित भएर जानुभयो। जीवनमा धेरै दुःख सङ्घर्ष गरिन्थ्यो, भगवानले कृपा गरिदिनु भयो। हेर्दा हेर्दै खर्का छानुवाला तीन तलामा पुगियो। तर जहाँ अब पूजा छोडेर पार्टीमा रमाउन थाल्यो, कति बेला त्यो पनि भुइँचालाले हल्लाइदिन्छ, थाहा पनि हुँदैन। धेरै बेर लाग्दैन, फेरि अगरबत्ती बोकेर पुग्नै पर्छ मन्दिरतिरै परमेश्वर, हैन? अब तीन तला माथि रहेर पनि सेवा भावमा लागिरह्यो भने त त्यहाँ आपत्ति छैन। तर जहाँ अलिकति मै हो भन्ने आउँछ नि, हो त्यहाँ गएर लु न त गरी खाऊ भनिदिनुहुन्छ अरे। बेला बेला भगवान्ले पनि हल्लाइदिनुहुन्छ। मपाई आएपछि कुरो अप्ठ्यारो हुन्छ। अभिमान र भगवान एकै ठाउँमा टिक्ने चिज होइन। कि त राख्नुहोस् अभिमान, कि त राख्नुहोस् भगवान। ठिक छ, ईश्वरले चलाउनु भएको छ, ईश्वरले चलाएर म चलेको छु, यो भावना जन यतै छ हजुर तलतिर। त्यतिन्जेल त कुनै अप्ठ्यारो पर्दैन। तर जहाँ मै हुँ भन्ने भावना आउँछ, बेला बेला भगवान्ले पनि लु गरी खाऊ त भन्नुहुन्छ अरे उसलाई पनि, अनि गाह्रो पर्छ। त्यही भयो यहाँ गोपीहरूको भावना, अहंकार आइदियो। तर जहाँ भगवान्ले छोडेर जानुभयो, अन्तर्हिते भगवती सहसैव व्रजाङ्गना अतप्योस्तमचक्षण करिण्य इव योथपौ। मानौ यी गोपीहरूको हालत कस्तो भयो अरे, कुनै हात्तीको समूहबाट एउटा मात्रै हात्ती कहीँ एक्लै छुट्यो, त्यस्तै दुखी भए। धेरैतिर गए, खोजे, पुकारे, सोधे, कहीँ गएर पत्तो लगाउन सकेनन्। जसलाई साथमा लिएर जानुभएको थियो श्री रासेश्वरी राधारानी, भनिन्छ कता कता उहाँको मनमा पनि अब त्यही अभिमानको बिरुवा पलाउन थाल्यो अरे। त्यहाँ गएर पनि उहाँलाई पनि भगवानले छोडिदिनु भयो। अनेकौं भावनामा डुबेर पुकार्नु भयो। उताबाट ती गोपीहरूको समूह पनि आयो। 18 समूह थियो अरे गोपीहरूको, त्यहाँ जम्मा समूह 18। अनि सबैले भने यसरी खोजेर सायद भेटिन्छ जस्तो लागेन। अब भगवान श्री कृष्ण भनेको त सङ्गीतको रसिक, गाएर पुकारौँ सखी हो यो कालिन्दीको तटमा। यदि गाएर पुकार्दाखेरि आयो भने ठिकै छ, किन त्यही भनेको छ नि, मदभक्ता यत्र गायन्ते तत्र तिष्ठामि नारद। जहाँ मेरा भक्तहरूले गाएर पुकार्छन् म त्यो ठाउँमा जान्छु। त्यसो हुनाले अब अन्तिम एउटै मात्रै सूत्र छ हाम्रो, सहारा छ, त्यो हो गीत। गाएर पुकारौँ, आयो जगदीश्वर ठिकै छ। यदि कृष्ण आएनन् भने बिना कृष्णको जिन्दगी यो भार बेकार, यो शरीरलाई पनि यही कालिन्दीको जलमा विसर्जन गरिदिने। यस्तो दृढ संकल्पलाई लिएर सम्पूर्ण व्रजवनिताहरू कालिन्दी तटमा गएर गोपी गीतको माध्यमद्वारा भगवानलाई गाएर पुकारेका छन्, बडा भावमा डुबेर। जयति ते धिगौ जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र दयितदृश्यता दीक्षुतावका त्वयि धृता सबस् त्वां विचिन्वते। शरदुदासये साधु जात सरसिजोदर श्रीमुसादृशा सुरनाथ ते अशुल्कदासिका त 18वटा छन्, भाव गाउँदाखेरि लामो होला, अगाडि गएर फेरि समय अभाव हुन्छ।